मिडियामा काठमाडौँ महानगरपालिकाका मेयर साहब आइसक्नु भएको छ। तसर्थ उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँले विभिन्न क्षेत्रमा अलौकिक ढङ्गले आफ्नो प्रस्तुतिहरू गर्दै जानुभएको छ। तसर्थ खेल क्षेत्रमा पनि एउटा नमुनाको रूपमा काठमाडौँ महानगरपालिकाले अगाडि सारेको छ।
नमस्ते नानी, हजुरको नाम चाहिँ?
नमस्ते, पबिना राई।
हजुर, के स्वागतको लागि हो?
हजुर हजुर, बालेन शाहको स्वागत गर्नु पऱ्यो नि त।
मेयर बालेन शाहको स्वागत है।
हजुर,
अहिले त बालेन भन्ने बित्तिकै सारा युवाहरू बढी होइन, हुन त सबै उमेर समूहका।
सारा सारा सबै
किन हो, के छ बालेनमा?
होइन, बालेनमा त्यस्तै इनर्जेटिक छ होइन, एउटा यङ भएर होइन, अब एउटा यङले गर्दाखेरि अरू सबै यङलाई पनि प्राउड फिल हुन्छ।
हो,
त्यही हो।
उहाँको काम पनि त राम्रै होला।
काम पनि एकदम राम्रो छ, त्यही भएर उहाँ सबैले बालेन भनेको उहाँ भनेको कि।
स्वागतको लागि तयार हुनुहुन्छ।
हजुर एकदम।
ल नमस्ते हजुर, यहाँको शुभ नाम हजुर?
नमस्ते, विशाल तामाङ,
ए हजुर चाहिँ के गर्नुहुन्छ नि? खेलाडी नै हो?
म रेफ्री।
ए रेफ्री।
हजुर
ओहो, भनेपछि स्नुकर यो अहिले प्रतिस्पर्धामा तपाईँ रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
हजुर,
हजुर, उत्साहित हुनुहुन्छ मेयर बालेन शाहलाई स्वागत गर्न?
एकदम उत्साहित।
किन सर भन्नुहोस् त?
अब बालेनले अब ठुल्ठुलो कामहरू गरेको छ होइन, अब काठमाडौँलाई यस्तो अहिले पहिला कस्तो थियो अहिले कस्तो राम्रो बनाइसक्यो होइन, पछि झन् के हुँदै होला होइन।
हो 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 हो
यस्तो यङ उमेरमा यत्रो ठुलो काम गर्नुभएको छ, अब ठुल्ठुलो अब नेताहरूले गर्नु नसकेको कामहरू, त्यही भएर अब उसलाई हेर्नलाई उत्सुक।
हो हो, एकदमै इच्छुक हुनुहुन्छ।
हजुर, हस्, धन्यवाद।
हस्, thank you so much. हस्, thank you.
खेलमा तपाईँ पनि स्नुकर खेल्न आउनुभयो कि के हो खासमा?
होइन, स्नुकरको चाहिँ खेल हुँदैछ, त्यो खेलको चाहिँ ओपनिङ डेमा बोलाउनु भएको छ होइन, त्यहाँ चाहिँ अब बोलाइसकेपछि सहभागी हुन आएको।
तपाईँ पनि खेल्नुहुन्छ कि हुन्न? स्नुकर कतिको माया लाग्छ हजुरलाई यो गेमप्रति?
स्नुकर होइन कि हरेक खेलको चाहिँ माया लाग्छ मलाई, हरेक खेलहरूको त्यत्तिकै महत्त्वपूर्ण छ। खेलको खेल प्रेमी हो म।
जसरी अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकाले खेलकुदमा गरेन गरेन भन्दाखेरि यो ऐतिहासिक कार्यक्रम गरिराख्नु भएको छ नि तपाईँहरूले।
होइन, खेलकुदको एक्टिभिटिज त प्रत्येक वडामा एक खेल मैदान भनिएको छ, देख्नु भएको छैन कति बनिरहेको छ, कति गर्नु भइरहेको छ। त्यस कारण।
मान्य सुनिल केसी हामीसँग हुनुहुन्छ। मान्यज्यू, बालेन शाहको स्वागतमा तयारी अवस्थामा हुनुहुन्छ।
एकदम 100%।
अब कसरी लिनु भएको छ यो प्रतियोगिता, विशेष गरी अब नेसनल च्याम्पियनसिप हो होइन स्नुकरमा?
अब यो प्रतियोगिता अब सुरु हुँदैछ। अब सुरु भइसकेपछि इन्डिङसम्म पुगिसकेपछि के कस्तो हुन्छ भनेर अनि बल्ल थाहा हुन्छ जस्तो मलाई लाग्छ।
खासै प्रभाव पार्न नसकेको तर युवामा चाहिँ अलिकति लोकप्रिय भनौँ न स्नुकर, त्यसलाई नेसनल च्याम्पियनसिप बनाएर यसरी खेल भइरहँदाखेरि महानगरपालिकाको यो कदम कस्तो लागेको छ? ठिक छ?
धेरै नै ठिक लागेको छ। अस्ति तपाईँलाई थाहा छ हामीले क्रिकेटको 3 ठाउँमा प्रदर्शन गऱ्यौँ। एउटा टुडी खेल तिनकुनेको जिम्मा हामीले लिएका थियौँ, म तिनकुनेमा थिएँ, त्यसपछि हाँडी गाउँ। भनिसकेपछि गेमलाई आज गेमका कारणले गर्दाखेरि, खेलाडीका कारणले गर्दाखेरि संसारमा धेरै देशहरू चिनिएका छन्। त्यसैले गर्दाखेरि खेललाई माया गर्नुपर्छ, हौसला दिनुपर्छ, साथ दिनुपर्छ भनेर हामी खेललाई अगाडि बढाउँदै अहिले तपाईँको क्रिकेटका गेम अब केही लगायत तपाईँको फुटबल आउँछ पछि, अहिले स्नुकर चलिरहेको छ भनिसकेपछि सबै गेमहरूलाई उत्तिकै माया र उत्तिकै सम्मानसहित हामी यहाँ उपस्थिति भएका हौँ। र अर्को कुरा, यो मेरो जन्मथलो हो, वडा नम्बर 10।
हो,
त्यो हिसाबले गर्दाखेरि आफ्नो जन्मथलोमा मेयर साहबलाई स्वागत गर्नु पाउनुभयो दादा, मेरो लागि धेरै खुसीको कुरा हो नि।
तपाईँको त्यो मुस्कानबाट थाहा हुन्छ एक्साइटेड पनि हुनुहुन्छ उहाँलाई स्वागत गर्नको लागि र तपाईँहरूको कनेक्सन पनि बेटर छ। जुन कनेक्सन हामी देख्छौँ काममा होस् अथवा तपाईँहरूको कुरामा होस्, भनेको एक प्रकारको प्रभाव उहाँबाट तपाईँमा, तपाईँबाट उहाँमा जसरी हेरौँ होइन।
म हरेक समस्याहरू मेयर साहबलाई पठाउँछु, काठमाडौँ महानगरपालिका पठाउँछु, त्यसपछि त्यसरी नै काम गरिरहेको छु। तपाईँहरूलाई थाहा छ, रातभरि कहिले पिचमा बसिरहेको हुन्छु, कहिले बार बनाइरहेको हुन्छु, कहिले सिसी क्यामेराहरूको लागि त्यो अगाडि बढिरहेको हुन्छु, कहिले हरियालीको लागि काम गरिरहेको हुन्छु।
ओहो,
अब पर्सि हामी फेरि हरियालीको लागि त्यो अगाडि बढाउँदैछौँ। भनिसकेपछि सहकार्य गरेर कसरी हुन्छ हाम्रो यो काठमाडौँ सुन्दर सफा हराभरा बनाउने भन्ने अभियानमा हामी जोडिएका छौँ। एउटा कुरा भयो, समग्रमा नेपालै बन्नुपर्छ त्यो अर्को कुरा भयो। तर हामी यहाँभित्र भइसकेपछि हाम्रो जिम्मेवारी थी हामीले ग्रहण गर्नुपर्छ र त्यो अनुसारले हामीले काम गर्नुपर्छ भनेर जनतासँग हातेमालो गर्दै, जनताका कुराहरू सुन्दै, जनताका समस्याहरूलाई सम्बन्धित निकायमा जाँदै हामी त्यसरी तपाईँको अगाडि बढिरहेछौँ।
अब अन्य कुराहरूमा खासै बालेन शाह सार्वजनिक कार्यक्रममा उपस्थित हुनुहुन्न, तर खेल भने पछाडि उहाँमा पनि एउटा छुट्टै उत्साह हो, किनकि हरेक ठाउँमा पुगेको देख्छु म,
होइन, अरू प्रायः जसो ठाउँमा पनि कहिलेकाहीँ आइरहनुहुन्छ, नआउँदैन होइन, अलिकति व्यस्तता छ।
तर कम, एकदम कम।
सबैजनाले अब आफ्नो जिम्मेवारी लिइसकेपछि त्यो ढङ्गले कुरा।
गरिसकेपछि उहाँले निगरानी गरिरहनुहुन्छ, हेरिरहनुहुन्छ। त्यसैले गर्दाखेरि त्यो राम्रो छ, आइरहनुहुन्छ। अब बेला बेलामा नआउँदै नआउने पनि होइन, तर समय व्यस्तताले गरेर हुनसक्छ।
हजुर,
अब धेरै काठमाडौँ महानगरपालिकाभित्र धेरै प्रोग्रामहरू हुनसक्छ, हरेक कुराहरू जोडेर आउँछ, तर समयले भ्याएसम्म उपस्थिति हुनुहुन्छ। उपस्थिति हुनु नभए पनि सपोर्ट दिनुहुन्छ, साथ दिनुहुन्छ, यो गर्नु भन्नुहुन्छ, उसो गर्नु भन्नुहुन्छ। त्यो त सबैभन्दा ठुलो सपोर्ट र साथ हो नि त। तपाईँको राज्यले गर्नुपर्ने, सङ्घले गर्नुपर्ने, सरकारहरू ठुला ठुला छन्, तिनले गर्नुपर्ने कामहरू त्यो आज काठमाडौँ महानगरपालिकाले यति अगाडि बढाएको छ। अस्ति गेम हेरिहाल्नुभयो, हजारौँ मानिसहरू तपाईँहरूको मिडियामा देखेको थिएँ।
हो,
तिनकुनेमा हामी ती हजारौँ मानिसहरू उपस्थित छ, हामी गेम हेरेका थियौँ, हाँडीगाउँमा थियो, टुडी खेलमा थियो।
हाँडीगाउँमा त्यत्तिकै।
भनिसकेपछि खेललाई कतिको माया गरिन्छ भन्ने सबभन्दा ठुलो कुरो हो र खेललाई कसरी सपोर्ट र साथ दिन्छ भन्ने ठुलो कुरा हो। त्यसैले गर्दाखेरि मेयर साहबलाई स्वागत गर्नको लागि विशेष गरेर म चाहिँ धेरै नै इच्छुक छु।
एउटा प्रश्न गरिहालेँ मैले, अब जस्तो तपाईँ मान्यज्यू हुनुहुन्छ र विशेष गरी केही मान्यज्यूहरूले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको कदमप्रति आवाज उठाइरहेको, संसदमै आवाज उठ्यो, एउटा पार्टी त पुरै लागेको छ सर।
ठिक छ, लागोस्, उनीहरू लाग्दै गर्छन्, हामी काम गर्दै गर्छौँ, जनताको मन जित्दै गर्छौँ।
अब यसरी लागिरहँदाखेरि तपाईँहरूको साथ तपाईँहरू के भन्न चाहनुहुन्छ?
हाम्रो जवाब त्यही हो।
बालेन शाह पछि हट्नेवाला छैनन्,
या दायाँमा त्यो चान्सै छैन, ढुक्क हुनुहोस्। हामी कुनै सुन्नुहोस् न, हामी कहीँ भागेको देख्नु भएको छ?
तर न्यु रोडबाट हट्यो भन्ने हल्ला चाहिँ बाहिर छ कि?
हामी त फिल्डमा देख्नु भएको छ नि तपाईँहरूको मिडियामा। अनि हामी घरमा लुकेर बसेका छौँ र हामी फिल्डमा भएका मानिस, अब त्यसको जवाब त्यही होइन र हो। त्यसैले गर्दाखेरि त्योभन्दा ठुलो जवाबहरू केही पनि हुँदैन है।
हस्, धन्यवाद सर।
खेलको लिएर हामीले चाहिँ एग्रिमेन्ट गरेका छौँ। हाम्रो बालेन मेयर साहबलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्नो मान्छे भयो भने मात्रै त्यसलाई चाहिँ दिने प्रचलन चाहिँ यो चाहिँ अलिकति खेलकुदभित्र छ, यो चाहिँ अलिकति अन्त्य गरेर लानुपर्छ यसभित्र पनि।
भनेपछि खेलकुदभित्र पनि धेरै पोलिटिक्स हामीले जसरी सुन्छौँ त्यो थियो। मेयर बालेन शाह जस्तै स्वतन्त्र मान्छे चाहेको हो खेलकुद क्षेत्रमा पनि।
अभियसली स्वतन्त्रै मान्छे भन्दा पनि सबैलाई चाहने मान्छे चाहियो क्या।
अह
स्वतन्त्र त यसै स्वतन्त्र भइहाल्यो भने सबै खेलप्रेमीहरूलाई जुन क्षेत्रमा जो मान्छेहरू छ त्यो मान्छेमा चाहिँ त्यो मान्छे नै भएर सबैलाई बुझ्न सक्ने भयो भने मात्रै एउटा चाहिँ खेल भनेको एउटा व्यक्तिले खेल्ने मात्रै चिज होइन, यो सिङ्गो राष्ट्रले खेल्ने चिज हो।
ओहो अह
आज एउटा चाहिँ काठमाडौँमा एभरेस्ट होटलमा हामीले यो टुर्नामेन्ट गर्दैछौँ, यही खेलाडीहरू गएर विश्वमा चाहिँ ओलम्पिक गेम खेल्दैछ, वर्ल्ड च्याम्पियनसिप खेल्दैछ, होइन के भन्छ वर्ल्ड कप खेल्दैछ भने त्यो पनि नेपालको प्रतिनिधि गरेर जान्छ नि।
अह अह
इमान्दारी र सक्षम मान्छेहरूलाई खेलकुद क्षेत्रमा सबैतिरबाट समेटेर लान सक्यो भने त्यो मान्छेले चाहिँ विजय हासिल गर्न सक्छ नि।
अह
ऊ एउटा व्यक्ति होला देशको लागि, तर राष्ट्रको लागि चिनाउनु त एउटा नाम एउटा उसको काफी हुन्छ।
अह
त्यस कारणले गर्दाखेरि सक्षम मान्छे पुर्याउनलाई इमान्दारी नै मान्छेहरू सबै क्षेत्रमा भयो भने मात्रै हुन्छ, यस्तै मान्छेहरू चाहिन्छ।
अह महानगरको नेतृत्वको टिमले, जुन बालेन शाहको नेतृत्व टिमले साँच्चीकै इतिहास रचेको भनिरहेको हामीले गाई गाई सुनिरहेको छौँ, यो इतिहासै रचेको हो भन्न मिल्छ कि मिल्दैन? ट्याक्कै भन्नुहोस्।
अभियसली अहिले देखिएको उसमा चाहिँ इतिहासै रचेको भन्न मिल्छ, किनकि उहाँले मैले अघि पनि भने खेलकुद क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, शिक्षा क्षेत्रमा हेर्नुहोस्, तपाईँको सबै क्षेत्रमा चाहिँ तपाईँको बिस्तारै चाहिँ राख्नु भएको छ, अहिले तपाईँको चाहिँ अगाडि बढिराख्नु भएको छ।
अँ अँ अँ
अनियमितता भ्रष्टाचारको विषयमा भन्नुहोस्, असाध्यै राम्रो काम अगाडि बढाइराख्नु भएको छ। त्यस हिसाबले पनि हामी चाहिँ उहाँले चाहिँ अवश्य नै राम्रै नै गरेर राख्नु भएको छ भन्नु।
के छ अब होइन, एक खालको एउटा चुनौती पनि दिएको छ काठमाडौँ महानगरपालिकाले यो कप गरेर केन्द्र सरकारलाई।
हो।
केन्द्र सरकारले तपाईँलाई कुनै पनि खालको जति सहयोग गर्नुपर्ने गरेको छैन भनेर तपाईँले गुनासो पनि पोखिराख्नु भएको छ। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ केन्द्र सरकारमा जो हुनुहुन्छ उहाँहरूलाई?
हामी के भन्न चाहन्छौँ भने सबै खेलमध्येको नेपाललाई एउटा चिनाउन सक्ने खेल एउटा स्नुकर खेल हो।
अह अह
यो खेलले विश्व सामु नेपालले चाहिँ टप 16मा आइराखेको छ।
अह
अरू कुन खेलहरू आइरहेको छ, हुन त सबै खेललाई म पनि सम्मान गर्छु, म पनि खेलप्रेमी मान्छे हो।
ओहो
त्यो मध्ये पनि स्नुकर खेल चाहिँ एउटा यस्तो खेल हो कि साँच्चीकै राम्रोसँगले नेपाल सरकारले राख्यो भने यो अरू खेलहरूभन्दा पनि माथिबाट गएर यसले चाहिँ हाम्रो नेपालको नाम राख्न सफल हुन सक्छ।
अह अह
हाम्रो भनाइ चाहिँ यो छ, हामीले चाहिँ सोचेका यो छौँ। अहिले हाम्रो चाहिँ कबड हल छैनौँ, कोचहरू छैनौँ पर्याप्त मात्रामा।
अह
त्यस कारणले गर्दाखेरि एउटा राम्रो कबड हल, टेबल राम्रो, तपाईँको चाहिँ कोच एउटा चाहिँ 1 वर्ष 6 महिनाको लागि कोच हामीले हायर गरेर लान सक्यो भने विश्व सामु नेपालले नाम राख्दछन्।
अह
खेलाडीहरू असाध्यै राम्रा छन्, खेलाडीहरू खेल्न सक्छन्, जो खेल चाहिँ आफैले खेलेर आएका छन्, यहाँ कसैको प्र्याक्टिस छैन यहाँ होइन।
अह अह अह
100भन्दा माथि ब्रेक गर्न सक्नु भनेको वर्ल्ड च्याम्पियनसिपमा गर्ने मान्छेहरूले पनि गर्ने लेभलले खेलिराखेको छ। तर यो नै अलिकति टेक्निकल रूपमा चाहिँ उहाँले कोच पाउनुभयो भने नेपालको खेलाडी असाध्यै सक्षम र राम्रो हुन्छ।
अह हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद केशवजी।
हस्,
खेल भनेको चाहिँ मान्छेलाई मानसिक रूपले शारीरिक रूपले स्वस्थ हुनको लागि एकदम आवश्यक चिज हो।
अह
अब यो नेट इन्टरनेटले गर्दा सबै मान्छेले मोबाइलमा झुम्मिने, मोबाइलमा बस्ने, आउट एक्टिभिटी चाहिँ हुँदैन हुने भयो। अब यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ।
अह
देखिरहनु भएको छ हाम्रो मेयर साहबले यसलाई प्रमोट गर्नको लागि हरेक हिसाबले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लागिरहनु भएको छ। त्यही अनुसार हामी हिँडिरहेछौँ।
अह त्यही भएर सुरक्षाका निम्ति पनि तपाईँहरू welcome गरेर पनि तपाईँहरू आउनु भएको छ होइन?
अवश्य अवश्य अवश्य, हस् धन्यवाद।
अवश्य, हस्, धन्यवाद।
कदम सुरुवात गरेको छ। यो अवसरमा काठमाडौँ महानगरपालिकालाई हामी यो खेल क्षेत्रकै तर्फबाट अविस्मरणीय रहन चाहन्छौँ र सम्पूर्ण खेलहरूको खेलाडीहरूको तर्फबाट, सम्पूर्ण आयोजक कमिटीको तर्फबाट काठमाडौँ महानगरपालिकालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नेपाल बिलियर्ड स्नुकर तथा पुल सङ्घको आयोजनामा प्रथम काठमाडौँ महानगरपालिकाको कप हुन लागिरहेको छ। यो साँच्ची नै भन्ने हो भने एउटा ऐतिहासिक क्षण हो। यस क्षणमा हामीले सम्पूर्ण खेल प्रेमीहरूको तर्फबाट र सिङ्गो नेपाललाई स्नुकरको नामले अगाडि बढाउनको निमित्त एउटा कोसेढुङ्गा भनौँ, एउटा सर्वोच्च शिखर एभरेस्ट जस्तै नाम राख्न सफल रहेको छ। तसर्थ म सम्पूर्ण नगरपालिका टिमलाई हाम्रो आयोजक कमिटीको तर्फबाट र स्नुकर एसोसिएसनको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय मित्रहरू, म विलम्ब नगरिकन कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। जुन यो पूर्व सन्ध्यामा म हार्दिकताका साथ अनुरोध के गर्न चाहन्छु भने सम्पूर्ण पत्रकार मित्रहरूलाई, सम्पूर्ण खेलाडीहरूलाई, सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण शुभचिन्तकलाई स्टेजभन्दा पछाडि गइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you.
नमस्ते। नमस्ते, के छैन?
लाइट ठिक छ। सर नमस्ते, मेयर साहबको स्वागतको लागि तयार हुनुहुन्छ तपाईँहरू?
नमस्ते, धन्यवाद। एकदमै, अब त एकदमै
हजुर, यो गेम जुन हुँदैछ होइन, यसमा
हजुर। अब मैले सुनेअनुसारबाट, हाम्रो सतीशजीले भनेअनुसारबाट अब मेयर साहबबाट उद्घाटन भन्ने कुरा छ र सबैजना देख्नु भएको छ, उत्साहित भएर बसिरहनु भएको छ। अब यस्ता किसिमका गेमहरूले खेलकुद क्षेत्रमा चाहिँ राम्रो गर्छ र त्यो मान्छेहरूको जुन ट्रेन्ड छ त्यो नेट इन्टरनेटमा अल्झिने, मोबाइलमा अल्झिने भन्नुभन्दा कमसेकम खेल, यस्ता खेलहरूले मान्छेको चाहिँ स्वस्थ रहन, त्यो मान्छेको चाहिँ मानसिक हिसाबले चाहिँ स्वस्थ रहनलाई सहयोग गर्छ। खुसी लागिरहेको छ।
अहिलेको महानगरपालिकाको नेतृत्व तपाईँहरू सबै चाहिँ विशेष गरी कहिले टुनी खेलका कुराकानी गरौँ, क्रिकेटका कुराकानी गरौँ अथवा स्नुकरकै कुराकानी गरौँ, खेल प्रेमी अथवा युवा प्रेमी हो तपाईँहरू अहिले? यसरी बुझौँ।
पक्कै नै हो नि, यो देश नै युवाको हो। तपाईँको हरेक क्षेत्रमा चाहिँ कुरा के हो भने विकास भनेको होलिस्टिक डेभलपमेन्ट भन्छ कि, सर्वोपरि विकास भएर नै विकासको कुरा हुने, कुनै कुनै स्पेसिफिक विषयमा मात्र विकास भएर हुँदैन नि। त्यो होलिस्टिक डेभलपमेन्ट भन्ने जुन कुरा छ त्यसलाई चाहिँ यस्ता खेलकुद कुराहरूको धेरै महत्त्व रहन्छ। यो अब जमाना नै युवाहरूको नै हो। त्यस कारण पुरानो सोचभन्दा बाहिर गएर युवाहरूको जुन मन छ नि, मन मस्तिष्कलाई चाहिँ सम्मान गरेर युवाहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।
हस् दिनेश सर नमस्ते।
नमस्ते।
यो पूर्वी क्षेत्रको प्रमुख एसपी साहब दिनेश अर्याल हुनुहुन्छ हामीसँग। भनेपछि यहाँ पनि टोली परिचालन गर्नुभएको छ।
हजुर, हाम्रो सबै टोलीहरू यहाँ परिचालनमा छ।
हजुर, यो जुन एउटा खेल, मेयरको उपस्थिति लगायत यो जुन आम युवाहरूको उत्साह कस्तो लागिरहेको छ यहाँलाई?
भनिन्छ हेल्थ is wealth, स्वास्थ्य नै सबभन्दा ठुलो धन हो।
हजुर,
त्यो किसिमले खेलकुदलाई जुन हाम्रो महानगरले एउटा प्रायोरिटी दिएको छ, त्यसबाट सबै युवाहरू र तपाईँको युवा मात्रै नभएर सम्पूर्ण जगतलाई एउटा ऊर्जा प्रदान गरेको छ।
हो, हस् धन्यवाद सर, हस् धन्यवाद।
धन्यवाद।
हामी यो एभरेस्ट।
हार्दिक अनुरोध गर्दछु। अगाडि एउटा पानस रहेको छ, पानसमा चाहिँ बत्ती बालेर यो प्रथम काठमाडौँ महानगरपालिका कपलाई उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथीहरू जोरदारले ताली पनि बजाइदिनु होला। यो काठमाडौँ महानगरपालिका कप हामीले 3 वर्षको निमित्त जसरी यो मङ्गल जुन गुन्जिएको छ त्यसै गरी स्नुकर गुन्जियोस् नेपालमा। हाम्रो काठमाडौँ महानगरपालिकाका प्रमुखलाई हामी धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी म सबै साथीहरूलाई नेपाल एउटा यस्तो राष्ट्र हो जो राष्ट्रलाई नसम्झिकन हामी बसिराख्न सक्दैनौँ। त्यसको निमित्त हाम्रो एउटा नेपाललाई पहिचान गराउनको यस कार्यक्रमका सभापतिलाई खाता लगाउँदै हुनुहुन्छ दोसल्ला ओढाएर उहाँलाई जोरदार तालीले स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। मेयर साहब प्रमुखहरूलाई पनि लगाइसक्नु भएको छ। त्यसै गरी हाम्रो कार्यकारी प्रमुखलाई पनि लगाइदिनु भएको छ। सबैलाई स्टेजमा आउनुहुने सबैलाई खाता लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उहाँहरूलाई। यता साथीहरू एकचोटि ताली चाहिँ बजाउने कि उहाँहरूकै प्रेरणाले गर्दाखेरि हामी स्नुकर टुर्नामेन्ट गर्न सफल भएको छौँ। त्यसैले उहाँलाई जोरदार तालीले सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस टुर्नामेन्टलाई सहयोग गरिदिनु हुने यालोडी क्लब, स्नुकर क्लब एक्सक्लुसिभ, त्यसपछि साकुरा क्लबलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस खेललाई चाहिँ सफल बनाउनको निमित्त सुन्धारा होटलका सम्पूर्ण होटल व्यवसायी सङ्घलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एभरेस्ट होटललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेलाडी साथीहरू र पत्रकार मित्रहरूलाई पनि। अगस्तमा नेपालमा स्नुकर खेलाडीहरू हुनुहुन्थ्यो, जो बेलामा मलाई लाग्छ उहाँहरूको उमेर भनेको 40, 45, 50 वर्षको हाराहारीमा हुनुहुन्थ्यो। उहाँ हुनुहुन्थ्यो निमा लामा, रश्मि दाई, त्यसपछि केनुर जोशीलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। उहाँहरू हामीले चाल पाउँदाखेरि बुझ्दाखेरिका स्नुकरका सिनियर खेलाडीहरू हुनुहुन्थ्यो। उहाँलाई पनि हामी सम्पूर्ण खेलाडीहरूले एकचोटि जोरदार तालीले स्वागत गरौँ। उहाँकै प्रेरणास्वरूप हामी यो स्नुकरलाई सफल बनाउन सफल रहेको छौँ र हामीले हाम्रो स्नुकरको कभर्ड हल नभए तापनि पटक पटक धेरै ठाउँमा हामीले कभर्ड हल खोल्ने प्रयत्न गऱ्यौँ। त्यसको बावजुद पनि हामीले 228 खेलाडीहरू हामीले सहभागी गराएर टुर्नामेन्ट गर्ने प्रयत्न गऱ्यौँ र थियो कति खेलाडीहरूलाई सहभागी गर्ने गराउन सकेनौँ, त्यसमा हामी क्षमा प्रार्थी छौँ। यसो भन्दै गर्दाखेरि हामीले 64 भन्दा अगाडि 256 खेलाडीहरूलाई खेलाउनुको निमित्त 8वटा स्नुकर क्लबका साथीहरूलाई हामीले जिम्मा दिएका थियौँ। त्यसमा हुनुहुन्छ एक्सक्लुसिभका स्नुकर हाउस सुन्धारा, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी एक्सन स्नुकर क्लब जेठा, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। किर्तिपुर स्नुकर क्लब, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। यासा क्लब बौद्ध, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। कुमारी क्लब क्षेत्रपट्टि अगाडि बल लिनुहोस्। ल यो बल सुरुवात भएको छ। साथीहरू सिजर कैँची कहाँ छ? कैँची उपलब्ध गराइदिनु होला प्लिज। ल कैँची प्राप्त भएको छ। ठिक छ, धेरै धन्यवाद दिन चाहन्छौँ। ल पुनः एकचोटि सबै सभापति एकचोटि हाम्रो नगर प्रमुखलाई उहाँ जाँदै हुनुहुन्छ कार्यव्यस्तताले उहाँलाई कृपा गर्न म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।